विशेष गरी यो देशको प्रहरी चाहिँ कतिखेर काम लाग्छ? हामी बाटोमा हिँड्दै गर्दा यस्तो व्यवहारिक अवस्थामा एउटा हामीले यहाँ देख्यौँ। यहाँ चाहिँ निकै यो अवस्था निकै डेन्जर छ उहाँको चाहिँ, यो देखिराख्नु भएको छ। उहाँ एकदमै मदिरा सेवन गर्नुभएको छ। उहाँ यहाँदेखि नै यति धेरै सङ्घर्ष गरेर चाहिँ यहाँ आएर उहाँ यसरी लड्नु भएको छ यो हिलोमा, यो धानको यो खेतबारीमा उहाँको अवस्था निकै क्रिटिकल छ। उहाँलाई हामीले छुन सक्ने अवस्था, उहाँलाई हामीले उद्धार गर्न सक्ने अवस्था छैन, किनभने यो अवस्थामा भोलि केही भयो भने फेरि हाम्रो यति धेरै यहाँ चाहिँ हामी छौँ, हामीलाई चाहिँ भोलि बात लाग्छ। त्यसमा चाहिँ हामीले क्विक एकदमै हामीले यो देख्न बित्तिकै इमिडिएटली हामीले प्रहरीले जानकारी गऱ्यौँ। प्रहरीले चाहिँ अहिलेसम्म पनि रेस्पोन्स नगरेको अवस्था छ। यो देशको प्रहरी कतिखेर काम लाग्छ के यो हेर्नु, यति हामीले यो अवस्था निकै क्रिटिकल छ, मान्छेको लगभग अन्तिम अवस्थामा छ। यसरी यो हेर्नुहोस्, यो हिलोमा उहाँको नाकहरू पुरै बुझेको अवस्थामा छ। अब यतिखेर चाहिँ फेरि तपाईँहरू भन्नु होला मानवीय धर्म तपाईँले निर्वाह गर्नुपर्छ, यो हामीले कुनै पनि हालतमा उहाँलाई छुन सक्ने अवस्था छैन, होइन भने हामी आफै पनि उहाँलाई गएर उद्धार गर्थ्यौँ। भोलि केही भयो भने फेरि हामी फस्न सक्ने अवस्था पनि छ। यो देशको कानुनै यस्तो छ, हात लाग्यो कि बात लाग्यो भन्ने छ। यो देशको कानुनै बडा उल्टो कानुन छ कि प्रहरीलाई खबर गर्दै गर्दा प्रहरी आउने अवस्था छैन। अहिलेसम्म पनि प्रहरी आइसकेको छैन। हामी यो घटनास्थलमा पुगेको निरन्तर रूपमा हामी प्रहरीसँग समन्वयमा छौँ, तर प्रहरी अहिलेसम्म नपुगेको अवस्था छ। यहाँको प्रहरी जब घटना घट्छ नि अनि यहाँको प्रहरी चाहिँ रेस्पोन्स गर्छ। यो हेर्नुहोस्, यस्तो अवस्थामा यो चाहिँ अब हामी यति धेरै मान्छे छौँ, हामी कसैले पनि उहाँलाई उद्धार गर्न सक्ने अवस्था छैन, किनभने यो देशको कानुन निकै जटिल छ कि कानुन यति जटिल छ कि अब उहाँलाई हामीले समात्यो भने भोलि उहाँलाई केही भयो भने हामी सबैजना अनुसन्धानको घेरामा तानिन्छौँ। हामी निरन्तर रूपमा उहाँलाई नछोडिकनै उहाँलाई हामी रेखदेख गर्दैछौँ। प्रहरीले हामीले निरन्तर रूपमा यो ठाउँमा यस्तो घटना घटेको छ, निकै अवस्था क्रिटिकल छ भन्दै गर्दा प्रहरीले अहिलेसम्म पनि रेस्पोन्स नगरेको छ। हामीले चाहिँ 100मा फोन गऱ्यौँ, उहाँले चाहिँ चौकीको नम्बर दिनुभयो, त्यो नम्बर चाहिँ स्विच अफ छ। त्यसपछि हामीले बेलौरी इपर्कामा फोन गऱ्यौँ, उहाँले अर्कोको नम्बर दिनुभयो, अनि एउटा चेकपोस्ट छ त्यहाँ फोन गऱ्यौँ। अब यो अहिलेसम्म पनि उहाँहरू आउन सकेको अवस्था, उहाँको अवस्था निकै क्रिटिकल छ। हेर्नुहोस्, यो अफिसमा बोल्नुभयो हो, म आलोक साथ बोल्दैछु। यो एरिया कुन ठ्याक्कै?
शिवनगरको यो आर्यघाट नजिक,
शिवनगरमा। सुन्नु न, यो शिवनगरमा एउटा मान्छे चाहिँ एउटा एकदम व्यवहारिक छ होइन,
आर्यघाट नजिक यो बजार के अरे
एकदम रक्सी खाएर हिलोमा लटपटिएर एकदम गम्भीर अवस्थामा हुनुहुन्छ।
कलकत्ता बजारको पुलभन्दा माथि नै भन्नु त,
अब हामीले उद्धार गर्ने अवस्था भएन यहाँलाई, तपाईँहरू आउनु पर्यो। तपाईँको टोली चाहिँ
यो कलकत्ता बजारको पुलभन्दा अलिक माथि नै भन्नु त,
कलकत्ता बजारबाट पुलभन्दा अलिकति यतापट्टि के शिवनगर जाने बाटोमा, पुल क्रस गरेर शिवनगर जाने बाटोमा मान्छेको निकै व्यवहारिक अवस्था छ।
शिवनगर जाने बाटोमा।
म पत्रकार बोल्दैछु आलोक साउद। हेलो, कति समय लाग्छ तपाईँलाई? यो कहाँ तपाईँ होइन र त्यहाँको चौकीको मान्छे? ए 98 48 50 50।
यसको फ्यामिली कहाँ? नमस्ते बस्नु गाडी नगरपालिका।
हजुर नमस्ते नमस्ते। यो भुडा चौकी हो। म कलकत्ता बजारभन्दा हल्का अगाडिपट्टि छु। म आलोक साउद पत्रकार। अनि एउटा यो खेतमा रक्सी खाएर एकदमै लावारिसी अवस्थामा निकै क्रिटिकल अवस्थामा एउटा चाहिँ मान्छे हुनुहुन्छ क्या चाहिँ हिलोमा। अनि तपाईँहरू आइदिनु पर्यो तुरन्त। अब हामीले रेस्पोन्स गर्ने, हामीले चाहिँ उहाँलाई उद्धार गर्ने अवस्था छैन सर होइन। अनि तपाईँहरू एकदम क्विक आइदिनु पर्यो। कलकत्ता बजारबाट पुल क्रस गरेर शिवनगर जाने बाटोमा आर्यघाटतिर।
निर्मल आर्यघाट।
अरू कोही छैन चौकीमा, चौकीमा कोही छैन। तपाईँ आउँदासम्म त उहाँ मान्छे त डेड हुन्छ, उहाँको उहाँ त मर्ने अवस्थामा हुनुहुन्छ, लास्टै अवस्था डेन्जर छ के। ल फास्ट गरौँ सर, फास्ट है। यस्तो छ उहाँको, उहाँलाई अब एकदम मेरो मन एकदमै त्यो आत्तिराखेको छ। उहाँलाई चाहिँ उद्धार गर्न साँच्चै कि हाम्रो मन छ। हामी यो बाटोमा हिँड्दै गर्दा हामीले झ्याप्पै देख्यौँ, हामी आयौँ, तर उहाँ अहिले जीवितै हुनुहुन्छ। यस्तो अवस्थामा हेर्नुहोस्, यो पुरै यो यसमा उहाँले चाहिँ यो पुरै यो चाहिँ हेर्नुहोस्, यो पुरै उहाँले चाहिँ यहाँदेखि उहाँको चाहिँ यहाँदेखि स्टार्ट उहाँले एक्लै आफैसँग लडाइँ गर्दा गर्दा यहाँदेखि कन्टिन्यू रूपमा उहाँ सङ्घर्ष गर्दै गर्दै अन्त्यमा उहाँ चाहिँ यहाँनिर चाहिँ यसरी व्यवहारिक अवस्थामा यसरी ढल्नु भएको छ। उहाँ अहिलेसम्म जीवित हुनुहुन्छ। नेपाल प्रहरी छिटो रेस्पोन्स, यो देशको प्रहरी हेर्नुहोस् यस्तो अवस्थामा बिचरा। अब यो मैले भिडियो त नबनाउनु पर्ने हो, तर जनचेतनाका लागि मैले भन्न खोजेँ, अब यस्तो अवस्थामा पनि उद्धार गर्ने मान्छेलाई चाहिँ अलिकति कानुन यहाँको चाहिँ सही भइदिनुपर्छ। यदि हामी यत्रो टिम छ, हामी यति धेरैजना छौँ, उहाँलाई हामी उद्धार गर्न सबै आतुर छौँ, तर भोलि के हुने भन्ने कुरा छ कि उहाँलाई भोलि केही भइदियो भने हामी सबै अनुसन्धानको घेरामा तानिन्छौँ, हामी सबैजना फस्ने अवस्थामा छ। हामीले गर्ने भनेको मात्रै समन्वय हो प्रहरीसँग बारम्बार हामी समन्वयमा छौँ, तर प्रहरी अहिलेसम्म नपुगेको अवस्था छ। उहाँको अवस्था यस्तो छ, परिवार आइसकेको अवस्था छ यतिखेर चाहिँ। यो प्रहरी यस्तो, यो देशको कानुन हेरौँ न, हामीले आधी घन्टाभन्दा पहिलेबाट प्रहरीलाई जानकारी छ र अहिलेसम्म यो देशको प्रहरी आउँदैन। अनि के अपेक्षा गर्ने यो देशको कानुनबाट, यो देशको प्रहरीबाट, यो देशको प्रशासनबाट हामीले के अपेक्षा गर्ने? आधी घन्टा बढी भन्दा हामीले चाहिँ प्रहरीसँग लगातार समन्वय गर्छौँ। अब यहाँका नागरिकले चाहिँ प्रहरीबाट के आश गर्न मिल्छ त? हेर्नुहोस्, यस्तो अवस्थामा उहाँ बिचरा हुनुहुन्छ, उहाँको परिवार आइसकेको छ, तर अहिलेसम्म पनि प्रहरी चाहिँ यहाँ नपुगेको अवस्था छ। जानु म्याडम,
अरे हमारा जमीन जगह है रे बा।
ए उठा आइन
लग रहा
उठाउनु जानु म्याडम,
है।
ल्याउनु तपाईँको मोबाइल ल्याउनुहोस्, यहाँ समात्नु त मोबाइल।
बाबूराम तो मेरा पीछे।
उहाँको परिवार आइसकेको अवस्था छ, तर नेपाल प्रहरी अहिलेसम्म पुगेको छैन। अनि यो देशको प्रहरीबाट हामीले के अपेक्षा गर्ने?
अब सोचे हूँ यार,
कहीँ कहीँ पैसा बोल्नु रे त, पैसा दिने भए त यो हालत के हुनु भने।
पैसा बोले।
उठा नाइ लाग्नु भए निको जडा बुझ्नु घर जाऊ भने होइन, घरबाट बोलाए होइन फोनहरू क्या आयो।
तपाईँलाई दुःख मात्रै। तपाईँहरूलाई हामीले एउटा मान्छे निकै क्रिटिकल अवस्थामा छ भनेर आधी घन्टाभन्दा बढी तपाईँहरूसँग समन्वयमा छु, मान्छे मर्ने अवस्थामा तपाईँहरू अहिलेसम्म पुग्नु भएको छैन।
ए होइन, कहाँ चौकीमा फोन गर्नुभयो?
तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ?
म सैताब हो, देशी मरा, म यहाँ छु त 9 नम्बरमा आफ्नो वडा कार्यालयमा होइन।
यहाँ सुन्नु न, तपाईँ कुन पोस्टको असै साहब हो? सही साहब कहाँको इलाका प्रहरी कार्यालय?
म सैताब हो, सैताब हो। नै यो पश्चिम चौकी।
ल हेर्नु न, एउटा मान्छे निकै क्रिटिकल अवस्थामा हुनुहुन्छ, म पत्रकार बोल्दैछु होइन, मैले आधी घन्टाभन्दा बढी भइसक्यो, तपाईँलाई चाहिँ आइदिनुहोस्, उद्धार गरिदिनुहोस्, हामीले गर्न सक्ने अवस्थामा छन् भन्दा तपाईँहरू अहिलेसम्म हो कहाँ हो भन्ने कुरामै हुनुहुन्छ तपाईँ चाहिँ सही साहब।
ए हजुर, कहाँनिर? होइन, सूचना त अहिले मैले उता इपालकाले फोन गरेँ मलाई होइन।
ल अब आउनु नि त, अब गन्थन मन्थन नगरिकन आइदिनु न, तपाईँलाई मैले लोकेसन भनिसकेँ।
चौकीमा त कहाँनिर ठ्याक्कै भन्नु त? कहाँनिर हो?
कलकत्ता बजारबाट पुल क्रस गरेर, कलकत्ता बजारबाट पुल क्रस गरेर आर्यघाट जाने बाटोमा शिवनगर,
कलकत्ता जाने, कलकत्ता बजार कुन बाटो?
कलकत्ता जाने बाटो के त्यो कलकत्ता बजारबाट पुल क्रस गरेर साँगुरो पुल
ए सागुरो पुल भन्नाले यता सिसिएन आउने बाटो?
के हो ठ्याक्कै एक्ज्याक्ट के हो यो? मसानघाट एरिया के, मसानघाट एरियाको यो खेतबारीमा, गाउँबारीमा, धानबारीमा।
सिसिएन पुल आउने बाटो? ट्याक्कै ठाउँको नाम भन्नु न, म ठ्याक्कै थाहा भन्नु भएन।
ठाउँको नाम कहाँ हो सर यो? कलकत्ता शिवनगर।
ए शिवनगर।
फास्ट आउनु सर, एकदम अवस्था क्रिटिकल छ के।
ए ल ल ल, हामी यो 9 नम्बर फोन अहिले थाहा पाएँ।
कति समय लाग्छ, कति समय लाग्छ?
9 नम्बर वडामा छु, अब यहाँ गाडीमा छु बाइकमा।
ल छिटो आउनुहोस् त। ल यस्तो छ यो, उहाँहरू चाहिँ समन्वय गर्नमा हुनुहुन्छ, यहाँबाट फोन उताबाट फोन, भनेपछि यस्तो कुरामा त क्विक रेस्पोन्स गर्नु पऱ्यो कि यहाँ मानवीय क्षतिको कुरा छ। यहाँ चाहिँ एकजना बिचरा यसरी चाहिँ व्यवहारिक अवस्थामा यहाँ हुनुहुन्छ, फेरि उहाँ राम्रो बाटोमा भयो हुन्थ्यो, यस्तो उहाँको फेसैभरि धुलै धुलो छ, हिलै हिलो छ। हजुर
हेलो नमस्कार हजुर, इलाका पालिका बेलौरीबाट हो हजुर। त्यहाँ कलकत्तामा के समस्या भएको हजुर?
अब यो कतिलाई भनौँ सर, मान्छे छिटो पठाइदिनु, रेस्पोन्स गर्नु पर्यो, उद्धार गर्नु पर्यो। तपाईँ कतिखेर त्यहाँबाट फोन आउँछ, एकजना मान्छे व्यवहारिक अवस्थामा गहुँ बारी धानबारीमा रक्सी खाएर निकै क्रिटिकल अवस्थामा हुनुहुन्छ के,
हजुर रक्सी खाएर?
रक्सी खाएर त्यो हिलोमा पुरै एकदमै सासै नफेर्ने अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ।
ए कुन ठाउँमा हो?
यो शिवनगर आर्यघाट यो कलकत्ता बजारभन्दा पारिपट्टि।
कलकत्तामा।
रेस्पोन्स। तपाईँ को बोल्नुभयो हो?
ए मैले इलाका पालिका बेलौरीबाट हो। तपाईँहरू त्यहाँ नजिकमा चाहिँ उसलाई पठाइदिन्छ।
ल छिटो गरौँ न, मान्छे अवस्था निकै गाह्रो छ। यो हेर्नुहोस्, प्रहरीले यस्ता कुरामा रेस्पोन्स गर्नुपर्छ एकदम फटाफट के, एकदम प्रहरी त चुस्त पुस्त के एकचोटि भन्न बित्तिकै ड्याङ डुङ टिप्न पर्यो, कहाँ हो एड्रेस, हामीले अघिबाट नै उहाँलाई चाहिँ एड्रेस दिइसकेका छौँ। पटक पटक उहाँले चाहिँ झामझुम गर्ने हो, यस्तो अवस्थामा छ। आधी घन्टा भन्दा बढी भइसक्यो हामी यही स्थानमा उभिएको चाहिँ, तर प्रहरी अहिलेसम्म पनि आइसकेको अवस्था। प्रहरी यो देशको प्रहरी घटना घटिसकेपछि आउँछ के। ल अब यसरी चाहिँ आफन्तहरू आएर हाम्रो आफ्नै टिमले चाहिँ यसरी चाहिँ हामी अहिले उद्धार गर्ने अवस्था छ। हाम्रो टेलिभिजनको अध्यक्ष सहितको टिम चाहिँ यसरी चाहिँ परिवार आइसकेपछि मात्रै उहाँलाई हामीले हात लगायौँ, किन परिवार हामीसँगै छ, तर प्रहरी अहिलेसम्म नआएको अवस्था। हेर्नुहोस्, परिवार चाहिँ हामीसँगै छ, हामीले यसरी उहाँलाई उद्धार गरेको यो अवस्था छ। तर यस्तो विषयमा चाहिँ प्रशासनले चाहिँ एकदमै धेरै चाहिँ क्विक रेस्पोन्स चाहिँ गर्नुपर्छ। यस्तो अवस्थामा उहाँ चाहिँ हुनुहुन्छ,
हूँ तो
बस्नु पानी ल्याउँछु।
धुने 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 मजाले धुने। ल एकछिन उठ न, उतापट्टि हुन्छ कि दुबोमा।
मोहन यार बाहुना चलो मैं यार।
छैन कि
1.5-2 घन्टादेखि उहाँ यस्तो अवस्थामा हुनुहुन्छ,
तपाईँ
यस्तो अवस्थामा। ल हेर्नुहोस्, उहाँलाई चाहिँ प्रहरी आएन, परिवारका सदस्यको हामीले रोहोबरमा उहाँहरूकै चाहिँ हामीले चाहिँ उसमा चाहिँ उहाँलाई यसरी उद्धार गरेको अवस्था, त्यहाँबाट निकालेको अवस्था छ। अब प्रहरीकै बाटो कुर्ने भए त उहाँको चाहिँ लगभग अवस्था नाजुक हुन्थ्यो होला। हेर्नुहोस्, यसरी चाहिँ हामी धेरै ठाउँ फोन गऱ्यौँ, कतिखेर कहाँबाट कतिखेर कहाँ। अब उहाँको अवस्था यस्तो छ, हामीले उद्धार गरेको अवस्था यहाँनिर चाहिँ छ उहाँको चाहिँ।
बस्नु त,
मैले विशेष गरी यो भिडियो बनाउनुको एउटा मेन कारण के हो भने प्रहरी यहाँ यो देशको प्रशासन चाहिँ कति धेरै चाहिँ कमजोर छ, यो देशको कानुन, यो देशको चाहिँ प्रशासन कति धेरै फितलो छ, कति ढिलो रेस्पोन्स गर्छ भन्ने कुराको मात्रै मैले एउटा इक्जाम्पल प्रस्तुत गर्न खोजेँ।
बस्नु न।
निरन्तर रूपमा हामीले चाहिँ यहाँको प्रहरी, नजिकको प्रहरीसँग हामीले पटक पटक समन्वय गर्न खोज्यौँ, तर घर परिवार आयो, धेरै मान्छेहरूको जमघट भयो, त्यतिन्जेलसम्म पनि प्रहरी चाहिँ यहाँ आइपुगेन। अहिलेसम्म पनि प्रहरी आइपुगेको अवस्था छैन। सम्भवतः यो उहाँको चाहिँ परिवार नजिक नभइदिएको भए त हामीले लामो समयसम्म प्रहरीको चाहिँ वेटिङ गर्न पर्थ्यो, होइन? प्रहरीलाई वेट एन्ड सी हुन्थ्यो, तर तबसम्म उहाँको अवस्था हामी भन्न सक्थेनौँ। त्यसैले चाहिँ मैले भन्न खोजेको के भने यस्ता कुरामा के नेपाल प्रहरी भनेको घटना भइसकेपछि मुचुल्का उठाउने र अनुसन्धान गर्ने मात्रै नेपाल प्रहरीको काम हो होइन भने अधिकांश ठाउँमा नेपालको परिप्रेक्ष्यमा चाहिँ यो देशको कानुन अझभन्दा यो देशको प्रहरीले गर्ने चाहिँ प्रशासनिक काम निकै ढिलासुस्ती, निकै आनन्दमय छ के जब घटना घट्छ अनि बल्ल प्रहरी आउँछ, के का लागि? मुचुल्का उठाउनका लागि, अनुसन्धान गर्नका लागि मात्रै आउँछ। किन अहिलेसम्म नेपाल प्रहरीको कार्य चाहिँ प्रभावकारी हुन सकेको किन छैन? नागरिकले गुनासो गर्न बित्तिकै अन the spot एक्सनमा किन उत्रिँदैन? अन the spot एक्सनमा किन जाँदैन? हाम्रो टिम, हाम्रो ठ्याक्कै आँखा हामी गाडीमा सवार गर्दै गर्दा खेतको किनारमा हाम्रो आँखा पर्यो र आँखा परिसकेपछि चाहिँ हामीले त्यो के हो भनेर हामीले बुझ्दा हेर्दा चाहिँ एकजना मान्छे निकै चाहिँ मदिरा सेवन गरेर, उहाँको आफ्नो पर्सनल व्यक्तिगत कुरा भयो, उहाँले मदिरा सेवन गरून् जेसुकै गरून्, तर उहाँले चाहिँ मदिरा सेवन गरेर हिलोमा यस्तो बिजोक अवस्थामा अनि हाम्रो मनले मानेन हामी त्यहाँ गयौँ। हामी त्यहाँ जान बित्तिकै करिब करिब हामीले 12:13 यो हामीले 12:13 007 नम्बरमा चाहिँ हामीले फोन गऱ्यौँ। 12:13 करिब करिब हामीले चाहिँ जिल्लामा फोन गऱ्यौँ। यता कता खासै क्विक रेस्पोन्स अझैभन्दा प्रभावकारी ढङ्गबाट चाहिँ चिन्ताजनक रूपमा चाहिँ उहाँले रेस्पोन्स गर्नु फेरि गऱ्यौँ। त्यसपछि अलिअलि चिन्ता र चासो देखायो। त्यसपछि उहाँले इलाका प्रहरी कार्यालयबाट फोन आयो, त्यहाँको नजिकको चौकीबाट फोन आयो, तर करिब करिब 1 घन्टा भइसकेपछि करिब करिब 1:18 अनि बल्ल त्यहाँ प्रहरीको दुईजनाको टिम पुगेको। त्यति